जेनजी आन्दोलनको उथलपुथलपछि विघटित संसद पुनर्स्थापना गर्ने कि फागुनका लागि निर्धारित निर्वाचनमा जाने भन्ने विषयमा आज सभामुख र राजनैतिक दलहरूबीच छलफल भएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले सरकार नै बहिर्गमनमा परेपछि बनेको अन्तरिम सरकारले फागुन 21 गतेका लागि निर्वाचन गर्ने तयारीका साथ अघि बढिरहेको छ। यही बीचमा एक महिनासम्म मौन प्राय देखिनुभएका विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आज संसदमा प्रतिनिधित्व गरेका राजनैतिक दलहरूसँग परामर्श गर्नुभएको हो। मुलुकमा व्याप्त भ्रष्टाचार र कुशासन विरुद्ध जेनजीले 23 भदौमा थालेको आन्दोलनमा सरकारी दमन र घुसपैठले ठूलो मानवीय क्षति भएपछि 24 गते चर्किएको आन्दोलन भड्किएर विध्वंसात्मक बन्दै संसद भवन, सिंहदरबार, सर्वोच्च अदालतदेखि देशैभरका प्रशासनिक निकाय र व्यापारिक प्रतिष्ठान तथा निजी निवासहरूमा आगजनी तोडफोड हुँदा ठूलो धनजनको क्षति भएपछि उत्पन्न विषम परिस्थितिको सामना गर्न नसकेर केपी ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि जेनजीकै सिफारिसमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले संसद विघटन गरेर फागुन 21 गतेका लागि निर्वाचनको मिति घोषणा गर्दै नियमित काम कारबाही अघि बढाइरहेको छ। सोही अनुसार अधिकांश दलहरू आन्तरिक रूपमा पार्टी पुनर्गठन नै गरेर निर्वाचनको तयारीमा जुटिसके पनि एमाले सहितका सीमित दल भने संसद नै पुनर्स्थापना गर्नुपर्ने अडान लिएर निर्वाचनमा जान आनाकानी गर्दै आएका छन्। यही बीचमा एक महिनासम्म मौन रहनुभएका सभामुख घिमिरे आज दलका प्रतिनिधिहरू डाकेर संसद विघटनबारे छलफल तथा परामर्शमा जुट्नु भएको हो। छलफलका क्रममा दलहरूले जेनजी आन्दोलन र मागहरू जायज भए पनि संसद विघटन भने अलोकतान्त्रिक र असंवैधानिक भएको निष्कर्ष निकालेका छन्। यद्यपि आन्दोलनका दौरान सरकारका तर्फबाट भएको कमजोरीले ठूलो क्षति भएको अधिकांश दलहरूको औल्याइ छ। तर पनि देश विषम परिस्थितिमा रहेकाले संविधान र लोकतन्त्रको रक्षाका लागि निर्वाचनमा जानुको विकल्प नरहेको उनीहरूको प्रतिक्रिया छ। तथापि संसद विघटन विरुद्ध सर्वोच्चमा पनि रिट परिसकेकाले अदालतको फैसला स्वीकार र अगाडि बढ्न तयार रहेको दलहरूको प्रतिक्रिया छ। बैठकपछि बोल्दै कंग्रेस नेता श्याम घिमिरेले संसद विघटन असंवैधानिक रहेको पार्टीले ठहर गरिसकेको भए पनि कंग्रेस निर्वाचनबाट भने पछि नहट्ने बताउनुभयो। पार्टीका तर्फबाट उक्त निर्णय गरिसकेको भए पनि कंग्रेस लोकतान्त्रिक पार्टी भएकाले निर्वाचनबाट पछि नहट्ने बताउँदै उहाँले यसबारे सर्वोच्च अदालतले अन्तिम व्याख्या गर्ने र त्यसलाई सम्मान गरेर जान कंग्रेस तयार रहेको प्रतिक्रिया दिनुभयो।
हामी एउटा लोकतान्त्रिक पार्टी भएको नाताले हामी निर्वाचनबाट पछि हट्दैनौँ। यसको असंवैधानिकताको अथवा संवैधानिकताको व्याख्या गर्ने अन्तिम थलो भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई हामी सम्मान गर्छौँ र त्यो अनुसार अगाडि बढ्छौँ। र सँगसँगै हामी लोकतान्त्रिक पार्टी भएको नाताले हामी अहिलेको वर्तमान परिस्थितिमा निर्वाचनबाट भाग्ने, निर्वाचनबाट पछि हट्ने, निर्वाचनबाट हामी मुखरित हुने भन्ने कुरा आउँदैन। निर्वाचन यदि गर्ने भन्ने कुरामा सर्वोच्च अदालत त्यही ढङ्गले अगाडि बढ्यो भने हामी निर्वाचनमै जान्छौँ। संसद पुनर्स्थापनाको पक्षमा फैसला दियो भने अब 10वटा रिट परिसकेकै छ, हामी त्यसलाई पनि सम्मान गरेर अगाडि बढ्छौँ।
यस्तै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले वर्तमान सरकार संविधान सम्मत नभए पनि अहिले संविधान डिरेल भएको अवस्थामा सही ट्र्याकमा ल्याउन पनि निर्वाचन अर्थात् ताजा जनादेशको विकल्प नरहेको बताउनुहुन्छ। जेनजी आन्दोलन र माग जायज रहेको बताउँदै उहाँले आज सभामुखसँगको छलफलमा पनि निर्वाचनको विकल्प नभएको कुरा राखेको र सरकारलाई पनि निर्वाचनका लागि वातावरण बनाउन सुझाव दिएको बताउनुभयो।
अहिले हामीले सभामुखज्यूलाई नै सल्लाह के दियौँ भने हाम्रो पार्टी एकीकृत समाजवादीले हामी चुनावमा जान्छौँ भनेर निर्णय गरेका छौँ। किन भन्दाखेरि यो डिरेल भएको अहिलेको संवैधानिक अवस्था लिकमा ल्याउने पनि निर्वाचनै हो, जनताको ताजा जनादेश नै हो। त्यसैको आधारमा हामी चुनावमा जान्छौँ भनेका छौँ। तर हामीले सरकारलाई पनि भनिरहेछौँ कि अहिले चुनावको वातावरण छ त, सरकारले चुनाव गराउन सक्छ? सरकारका मन्त्रीहरू नै चुनाव नगर्ने नगर्ने टाइपका भाषा बोलेर हिँडेका छन्, प्रभोग गर्ने कुरा गरेका छन्, राजनीतिक दल र जेनजीको बीचमा लडाउने कुरा बोलिरहेछन्। यो बेठिक छ है, यो कुरा पनि हामीले राखेका छौँ। अहिले सभामुखज्यूलाई पनि त्यो सल्लाह पनि दियौँ, सरकारले वातावरण बनाउनु पर्यो।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले पनि जेनजी आन्दोलन र माग पूरा हुनुपर्नेमा जोड दिनुभयो। आज सभामुखलाई जेनजीका माग पूरा गर्ने सुनिश्चितता भएपछि मात्रै संसद पुनर्स्थापनाको मुद्दा लिएर अघि बढ्न सुझाव दिएको बताउँदै उहाँले संसदलाई निरन्तरता दिने वा पुनर्स्थापना गर्ने भन्दा पनि देशलाई सही दिशा दिने कुरामा ध्यान दिन आवश्यक रहेको बताउनुभयो।
आज यो देशमा भ्रष्टाचार व्याप्त छ। भ्रष्टाचारका लागि नीति नियम र ऐन कानुनहरू संविधानका केही धाराहरू बाधक छन् र ती धारालाई परिमार्जन गर्ने संसदबाट प्रतिबद्धता नहुँदासम्म, जेनजीका मागहरूको प्रतिबद्धता पूरा गर्छु नभन्दासम्म संसद पुनः स्थापना गर्ने कुरा चाहिँ अगाडि नबढाउँ भनेर हामीले राखेका छौँ। सभामुख त अहिले पनि नेपालको विधि प्रक्रिया र नीति अनुसार हुनुहुन्छ र अदालतमा रिट पनि गएका छन्, तर त्यो जानुभन्दा अगाडि जेनजी पुस्ताका माग पूरा गरेर जानुस् भन्ने हो।
तर तत्कालीन समयमा सरकारको नेतृत्वमै रहेको नेकपा एमाले भने संसद विघटन असंवैधानिक रहेको र सरकार समेत अवैध रहेको दावी गर्दै जुनसुकै हालतमा पनि संसद पुनर्स्थापना हुनुपर्ने अडान लिएर हिँडिरहेको छ। आफ्नै सरकारको अक्षमताले यति ठूलो धनजनको क्षति हुँदा पनि परिवर्तनलाई आत्मसात गरेर ताजा जनादेशमा जान तयार हुनुपर्नेमा एमाले भने निर्वाचन हुनै नदिने रणनीतिमा देखिन्छ। आजको छलफलमा सहभागी एमाले नेता महेश बर्तौलाले संसदलाई जीवित राखेर जेनजीको मागसहित सबै कुराहरूको समाधान गर्न सक्ने अवस्था रहँदै पनि ठूलो षड्यन्त्रले संसद विघटन गरिएकाले यसलाई बेउताउनुको विकल्प नरहेको जिकिर गर्नुभयो। अहिलेको परिस्थिति हेर्दा सरकार र मन्त्रीहरू नै फागुन 21 मा निर्वाचन गराउन भन्दा राजनीतिक दलहरूसँग मुठभेड गराउनेतर्फ उद्धत रहेको आरोप लगाउँदै उहाँले अहिले संविधान जोगाउन निर्वाचन नभई संसद पुनर्स्थापना नै अपरिहार्य रहेको जिकिर गर्नुभयो।
संसद पुनर्स्थापना गरिनु आवश्यक छ, किनभने अहिले देश संवैधानिक मार्गभन्दा बाहिर छ। संवैधानिक लिगमा ल्याउनका लागि पनि दुईवटा विधि हो, एउटा निर्वाचन हो, अर्को संसद पुनर्स्थापना हो। निर्वाचनको तर्फबाट अहिले हेर्ने हो भने कुनै पनि तह र तरिका तपाईले सरकारको तपाई देख्नुहुन्छ भने शान्ति सुव्यवस्थाको कुनै सुरक्षा सुदृढ अवस्था बनेको अवस्था छैन। निष्पक्ष स्वतन्त्र ढंगबाट निर्वाचन गराउने तर्फ अहिलेको सरकारको कुनै पनि चासो, चिन्ता, त्यो तयारी कहीँ पनि केही देखिँदैन। त्यस कारणले गर्दा यो अवस्थामा राष्ट्रपतिले दिएको कार्यादेश फागुन 21 गते निर्वाचन गराउन नसक्ने मात्रै होइन, नगर्ने गरी सरकार लागिरहेको अवस्थामा संसद एउटा वैधानिक संस्था आवश्यक छ, त्यसको पुनर्स्थापना जरुरी छ।
भ्रष्टाचार र कुशासनले देश थला पर्दा पनि आजसम्म चुप रहेका सबै दल र नेता कार्यकर्ताहरू अहिले जेनजी आन्दोलनले उठाएको आवाज र परिवर्तन स्वीकार गरी संविधान र लोकतन्त्र जोगाउँदै देशलाई विषम परिस्थितिबाट बाहिर निकाल्न ताजा जनादेशका लागि निर्वाचनमा जानै पर्छ। विषम परिस्थितिमा भएको गठित सरकार र गरिएको संसद विघटन विरुद्ध सर्वोच्चमा पनि रिट भने परेको छ। यतिबेला अदालतले पनि परिवर्तन र आन्दोलनको मर्म अनुसार फैसला गर्ने अपेक्षा व्यापक देखिन्छ। तसर्थ दलहरू पनि मुलुक यो अवस्थामा आउनुको मुख्य कारण आफूहरू नै हौं भन्ने कुरा आत्मसात गर्दै आत्मआलोचनासहित ताजा जनादेशका लागि निर्वाचनमा जानुको सट्टा आनाकानी गर्नु शोभनीय मान्न सकिँदैन।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।